नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहालको कर्मकाण्डमा देश अघि बढ्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा उहाँले सरकारमा रहेका मन्त्रीले प्रधानमन्त्रीलाई नटेर्ने भन्ने कुरा नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्री सबै किसिमले बलियो रहनु भएको भन्दै प्रधानमन्त्रीलाई बलियो बनाउने जिम्मेवारी सरकारमा रहेका राजनीतिक दलहरूको रहेको उल्लेख गर्नुभयो।
नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ। प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कुरा बढी काम उल्टो गर्ने बाटोमा हिँडेको आरोप लगाउनुभयो। उहाँले गृहमन्त्रीले अहिलेसम्म बोल्नुभएका कुराहरू कुनै पनि दिगो र सत्य नभएको दावी गर्नुभयो। जीवी राईलाई आकाश पातालबाटै खोजेर ल्याउने भन्ने कुरा धेरै पहिला भने पनि हालसम्म पक्राउ गर्न नसकेको उल्लेख पनि गर्नुभयो।
ल्याउँछौँ भन्नुभयो होइन, कुनै त्यस्तो ल्याउने नियत देखिँदैन। किनभने उहाँलाई के लाग्या हुनुपर्छ भनेदेखि आयो र उसले बयान दियो भने झन् म अप्ठ्यारोमा पर्न सक्छु भन्ने लाग्या हुनसक्छ। त्यसकारण यसबारेमा उहाँहरू कुरा ज्यादा गर्नुहुन्छ, काम चाहिँ त्यसको प्रभाव उल्टो हुने गरेर गर्दै हुनुहुन्छ।
सांसद महतले प्रधानमन्त्री पुष्पकमल दाहालले पनि धेरै कुरा बोल्ने, विश्वास दिलाउने तर काम भने नगरेको बताउनुभयो।